आजको समय यस प्रभु घडीको निम्ति जो तपाईँले प्रभु आज हामी सम्पूर्णमा तपाईँले दिनुभयो अनि हामी आज यसरी यहाँ भेला भएका छौँ। यो विशेष समय तपाईँको जीवित वचनलाई प्रभु तपाईँको छोराछोरीहरूको अगाडि प्रचार गर्ने अनि लिएर आउने समय हो। तपाईँको वचनमा शक्ति छ, तपाईँको वचनमा जीवन छ, तपाईँको वचन हाम्रो खुट्टाको निम्ति ज्योति हो। अनि यसै कारणले गर्दाखेरि प्रभु म आफ्नो शक्तिमा, सामर्थ्यमा अनि आफ्नो योग्यता अनि बुद्धिमा प्रभु तपाईँको वचनलाई प्रचार गर्न सक्दिनँ, किनभने म त्यसको निम्ति प्रभु योग्यको छुइनँ। यसै कारणले गर्दा म प्रार्थना गर्छु, पवित्र आत्मा तपाईँ स्वयं प्रभु म भइकन बोलिदिनुहोस्, मेरो जिब्रो मेरो ओठहरूलाई छोइदिनुहोस् अनि मलाई त्यो ज्ञान अनि समझशक्ति दिनुहोस्, ताकि प्रभु तपाईँले चाहेको जस्तै प्रभु शब्दहरूमा अनि तपाईँले चाहनुभएको जस्तै प्रभु त्यो वचनलाई प्रभु तपाईँको छोराछोरीको अगाडि प्रभु म लिएर आउन सकेका हौँ। अनि प्रार्थना गर्छु तपाईँको छोराछोरीको हृदयहरूलाई तयार गर्नुहोस् प्रभु, ताकि जब यो वचन उनीहरूको हृदयमा छरिन्छ प्रभु, यसले प्रभु काम गर्न सकेको होस्। कुनै पनि डिस्टर्बेन्स ल्याउने कुरालाई, शैतानका युक्तिहरूलाई, अन्धकारका कुराहरूलाई हामी नासरत येशूको नाउँमा म रद्द गर्दछु, म क्यान्सल गर्दछु। प्रभु हाम्रो सबै कुराबाट आजको दिन तपाईँको महिमा भएको होस्। सबै कुरामा प्रभु तपाईँलाई धन्यवाद दिँदै बिन्ती माग्छु, प्रेम गर्नुहुने येशू तपाईँको नाउँमा पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, एकपल्ट फेरि पनि तपाईँहरू सबैलाई जय मसीह। कतिजना ढिलो आउनुभयो, कतिजना छिटो आउनुभयो, सायद कतिजना अझै आउँदै हुनुहुन्छ होला। एकअर्कालाई तपाईँहरूले फर्केर जय मसीह भनेर आदान प्रदान गरिदिनुहोस्, ख्रिस्टी अभिवादन गरिदिनु होला है। हुन्छ, हाम्रो प्रभु महान हुनुहुन्छ अनि आज हामी फेरि एकपल्ट यस समय परमेश्वरको जीवित वचनलाई सुन्न आएका छौँ। अनि तपाईँलाई थाहा छ, मैले आज तपाईँहरूको माझमा लिएर आएको वचनको विषयवस्तु चाहिँ के होला, कसैले भन्न सक्नुहुन्छ? कुन चाहिँ विषयमा मैले आज बोल्न गइरहेको छु भन्नुहोस् त? विश्वास नि। मैले जहिले पनि तपाईँलाई थाहा छ, जसले पनि वचन प्रचार गर्नुहुन्छ, म हाम्रो वाट्सएप ग्रुपमा अगाडि नै हालिदिएको हुन्छु। सायद तपाईँहरू कतिजनाले हेर्नुहुन्छ, हेर्नु हुँदैन। अनि जब सन्डे अगाडि आएर सोद्धाखेरि तपाईँहरूले त्यो जवाब नदिनु सक्दाखेरि चाहिँ यस्तो लाग्छ कि तपाईँहरूले हेर्नु नै भएको हुँदैन जस्तो फिल हुन्छ है। तपाईँहरू प्रिपेयर भएर आउनुहोस् भन्नुका लागि चाहिँ त्यो कुरा हामीले दिएको हुन्छौँ। आज म तपाईँहरूको अगाडि विश्वासको बारेमा केही कुरा बोल्न गइरहेको छु। विश्वास बिना परमेश्वरलाई हामी रिझाउन सक्दैनौँ। हिब्रूको पुस्तकले 11:6 पदले भन्दछ। धेरैपल्ट हामी हाम्रो जीवनमा हामीलाई कस्तो लाग्छ, हामी परमेश्वरलाई खुसी बनाउनको निम्ति चाहिँ रुयो भने धेरै परमेश्वरलाई अभियसली हाम्रो दुःख देख्दाखेरि दुःख लाग्छ। But what we think sometimes is, मैले प्रार्थना गर्दा मैले धेरै रुयो भनेदेखि, मैले मेरो दुःख पखाएँ भने, र्याल सिगान भयो भने चाहिँ परमेश्वरले मेरो के गर्नुहुन्छ, प्रार्थना सुन्नुहुन्छ भनेर हामी धेरैजनाले सोच्ने गर्दछौँ। तर बाइबलले के भन्दछ भन्दाखेरि चाहिँ, बाइबलले यसरी भन्दछ, परमेश्वरलाई चाहिँ हामी विश्वास बिना के गर्न सक्दैनौँ, रिझाउन सक्दै सक्दैनौँ। तपाईँको इमोसन अनि मेरो इमोसनले भन्दा पनि परमेश्वरलाई रिझाउनको निम्ति चाहिँ हामीलाई चाहिने मुख्य कुरा चाहिँ के हो, विश्वास हो। आमेन। सबैले ध्यान दिएर सुन्नुहोस्। हामीले धेरैपल्ट विश्वासको बारेमा सुनेका छौँ। धेरैपल्ट प्रभुलाई पाएकोदेखि सायद 100 पल्ट, 150 पल्ट, धेरैपल्ट हामीले फेथको बारेमा सुनेका छौँ। तर पनि कहिले कहिले बेला बेलामा परमेश्वरको वचनबाट हामीलाई रिमाइन्डर आइरहनुपर्छ। किन भन्दाखेरि हामीले धेरैपल्ट परमेश्वरको वचनको त्यो गहिराइको कुराहरूलाई बिर्सिरहेका हुन्छौँ। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, विश्वास भनेको के होला? कसैले भन्नु सक्नुहुन्छ के हो? What is faith? तपाईँहरूको सिम्पल ल्याङ्ग्वेजमा भन्नुहोस् न, तपाईँलाई के लाग्छ, के हो विश्वास भनेको? कसैमाथि भरोसा गर्नु नदेखेको कुरा। आज विश्वास भन्ने कुरालाई हामी अलिकति गहिरो रूपमा हेर्छौँ। हामी विश्वास भन्दाखेरि भरोसालाई पनि विश्वास भन्छौँ, विश्वासलाई पनि विश्वास भन्छौँ, फेथलाई पनि विश्वास भन्छौँ।
है। अनि यो कुरालाई हामीले अलिकति गहनतामा बुझ्न आवश्यक छ। कृपया सबैजनाले ध्यान दिएर सुनिदिनु होला। ट्रस्ट भन्छ इङ्ग्लिसमा, एउटा भन्छ बिलिभ भन्छ, एउटा भन्छ फेथ। ट्रस्ट भनेको चाहिँ के भन्दा भरोसा गर्नु, जस्तो हाम्रो पास्टर आमाले भन्नुभयो। ट्रस्ट चाहिँ कस्तो कुरालाई भनिन्छ भन्दाखेरि चाहिँ जब हामी कुनै पनि व्यक्तिलाई या कसैलाई पनि उसको बारेमा हामीलाई थाहा छ ऊ कति इमान्दार छ, ऊ कति काममा एकदम उसले मेहनत गरेर काम गर्छ, कसैको पनि नेचर चरित्र थाहा भएको अनुसारले जब हामीलाई ट्रस्ट गर्छौँ अनि त्यसलाई नेपालीमा उल्था गर्दा चाहिँ भरोसा गर्छौँ भनेदेखि चाहिँ त्यसलाई के भन्छ? भरोसा भन्छ। अब बिलिभ भनेको चाहिँ के हो? बिलिभ भनेको चाहिँ कसैमाथि उसको बारेमा थाहा भएको कारणले गर्दाखेरि भरोसा मात्र होइन, एकदमै विश्वास गरिहाल्नु, उसले चाहिँ यो कुरा पक्कै गर्छ। भरोसा तोड्न सक्छ तर विश्वास चाहिँ तोडिँदैन। अलिकति भरोसाभन्दा माथिल्लो लेभलको चाहिँ के हो? विश्वास हो, जसलाई चाहिँ हामी के भन्छौँ? बिलिभ। नेपालीमा बिलिभलाई पनि विश्वासै भन्छ अनि फेथलाई पनि के भन्छ? विश्वासै भन्छ। तर अघि नै मेरो वाइफले भन्दै हुनुहुन्थ्यो, फेथ भनेको चाहिँ के हो भने विश्वास भनेको चाहिँ हिब्रू 11:1 पदले यसरी भन्छ, अब विश्वास चाहिँ सुन्नुहोस् है, विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराको के हो अरे? प्रमाण हो। भरोसा भन्ने कुरा, ट्रस्ट भन्ने कुरा पनि तपाईँ देखेर जाँचेर गर्नुहुन्छ। बिलिभ भन्ने कुरा पनि के हुन्छ? देखेर जाँचेर गर्नुहुन्छ। अनि संसारमा बिलिभलाई अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ मानिसले एउटा धारणा भनौँ न, एउटा दृष्टिकोण बनाएको कुरालाई चाहिँ बिलिभ भन्दछ। अनि हर समय चाहिँ बिलिभ र दृष्टिकोण चाहिँ के हुँदैन, सही हुन्छ भन्ने हुँदैन। बिलिभ चाहिँ एभ्री टाइम ट्रु हो, ट्रुथ हो भनेर पनि हामी भन्न सक्दैनौँ। संसारमा धेरै धारणा छ, सबैजनाले आफ्नो किसिमको एउटा डक्ट्रिन, आफ्नो एउटा एउटा सिद्धान्त अनि फाउन्डेसनको कुराहरू लिएर संसारमा आफ्नो कुराहरूलाई बनाइरहेको हुन्छ। तर सबै कुरा सत्य हो भनेर हामी भन्न सक्दैनौँ। त्यो बिलिफ हो, त्यो एउटा धारणा, त्यो एउटा दृष्टिकोण, एउटा इन्टेलेक्चुअल एग्रिमेन्ट हो, जो हाम्रो बौद्धिक रूपमा कुनै कुरालाई हामी एग्री गर्छौँ त्यो कुरा। तर त्यो कुरा सधैँ पनि सत्य हुन्छ भन्ने छैन। तर फेथ भनेको चाहिँ बाइबलले के भन्छ? तपाईँ र मेरो विचारमा होइन, बाइबलले के भन्छ? नम्बर 1, विश्वास चाहिँ के हो अरे? आशा गरिएको वस्तुको निश्चयता। कुनै कुराको जब हामी आशा गर्छौँ, and when we hope for something, आशा भन्दाखेरि हामी एउटा असल कुराको आशा गर्छौँ नि त जहिले पनि, होइन? यो चाहिँ मेरो जीवनमा एक दिन हुन्छ, मैले एक दिन यो कुरालाई अचिभ गर्नेछु। अनि यहाँ आशा भनेको चाहिँ अनन्त जीवनको हामी आशा राख्दछौँ। अनि विश्वास चाहिँ के अरे? त्यो कति कुराहरू जुन चाहिँ हामी हाम्रो शारीरिक आँखाले देख्दैनौँ, परमेश्वरको राज्य अनि त्यो स्वर्गीय रियामको कुराहरू छ, जुन चाहिँ कुरा चाहिँ के हो, त्यो वस्तुहरूको चाहिँ के हो? निश्चयता हो भनेको चाहिँ त्यो कुरा चाहिँ पक्का हो, त्यो फेथ हो। अनि अर्को कुरा चाहिँ के भन्छ? नदेखेको कुराको चाहिँ के हो अरे? प्रमाण हो। जब तपाईँ र मैले विश्वास गर्छौँ भन्दाखेरि चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ भरोसा जस्तो, ट्रस्ट जस्तो हुनु हुँदैन। देखेको कुरालाई मात्र म विश्वास गर्छु। कुनै व्यक्तिले आएर मलाई फर्स्ट भेट्ने बित्तिकै आएर मलाई कुनै कुराको फेभर माग्छ भनेदेखि मलाई त्यो व्यक्तिलाई भरोसा गर्नु गाह्रो हुन्छ, किनभने त्यो व्यक्तिको बारेमा मैले जानेको हुँदिनँ, चिनेको हुँदिनँ। तर समय बित्दै गएपछि जब मलाई जान्छु अनि बुझ्छु अनि जब मलाई ऊ राम्रो लाग्न थाल्छ, तब म के गर्न सक्छु? उसलाई म मेरो भरोसा लेन्ड गर्न सक्छु, मतलब उसलाई माथि म भरोसा गर्न सक्छु। तर फेथ भन्ने कुरा त्यस्तो होइन। हामीले नदेखेका कुरा, हामीलाई थाहै नभएको कुरा, त्यो चाहिँ हो भन्नु चाहिँ के हो? फेथ हो। हाम्रो जीवनमा धेरैपल्ट तपाईँ र मैले गरेको विश्वास चाहिँ हो भनेर विश्वास गर्नुपर्छ। त्यो चाहिँ बाइबलले भन्छ, प्रमाण भइसकेको कुरा हो भनेर विश्वास गर्नुपर्छ। आमेन, हालेलुया। जस्तै कि तपाईँ र मेरो जीवनमा धेरैपल्ट हामी नेगेटिभ बोल्ने आदत हुन्छ, बोल्छौँ हामी हाम्रो वर्डलाई, हाम्रो शब्दहरूलाई हामी खेलाँचीमा लिने गर्छौँ। कहिले कहिले हामी हाम्रै जीवनमा श्रापहरू बोल्ने गर्छौँ, होइन? कहिले कहिले जिन्दगीमा वाक्कै लागिरहेको बेला, दिक्कै लागिरहेको बेला, समस्याले पिसिएको बेलामा, कोही पनि बुझ्ने व्यक्तिहरू नभइरहेको बेलामा यस्तो फिल हुन्छ कि म चाहिँ किन यो संसारमा जन्मियो होला, म त नजन्मेको भए हुन्थ्यो, म त मरेकै भए पनि हुन्थ्यो, है? त्यो चाहिँ एउटा गलत शब्दहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ।
अनि शब्दले सुरुमा हामी हेर्छौँ भनेदेखि संसारलाई के गरेको थियो? सृष्टि गरेको थियो। अनि धेरैपल्ट म तपाईँलाई आजको बिहान के इन्करेज गर्न चाहन्छु भन्दाखेरि, when you speak, always speak positive, positive कुराहरू बोल्नुहोस्। अनि जब त्यो बोल्नुहुन्छ नि, त्यो कुरा चाहिँ एउटा विश्वासको साथमा बोल्नुहोस्। त्यो कुरा चाहिँ हुन्छ भनेर विश्वास गर्नुहोस्, प्रभुले गर्नुहुन्छ भनेर विश्वास गर्नुहोस्। तपाईँलाई थाहा छ, जब अब्राहमलाई परमेश्वरले अब्राहमबाट अब्राहम भन्नुभयो, साराईलाई सारा भन्नुभयो, अब्राहमको अर्थ के हो? Father of nations. परमेश्वरले अब्राहमलाई भन्दै हुनुहुन्थ्यो, तिमीहरू धेरै राज्यको के हुनेछौ? एउटा पिता हुनेछौ, मतलब तिम्रो धेरै सन्तान हुनेछ, तिमीलाई म एउटा सन्तान दिन्छु, अनि त्यसपछि त्यसबाट के हुनेछ? तिम्रो धेरै सन्तानहरू हुनेछ। At that time Abraham was 70 years old, sorry 75 years old. कति वर्षको हुनुहुन्थ्यो अरे? 75 वर्षको। अनि जब अब्राहमले पहिलो आफ्नो नानीलाई जन्माए, त्यति बेला अब्राहम कति सालको थियो? 100 इयर्सको थियो। 75 र 100को बिचमा कति वर्ष हुन्छ? 25 इयर्स हुन्छ। तपाईँलाई थाहा छ, अब्राहमले 25 इयर्स साराईलाई सारा भनेर बोलाए, साराले अब्राहमलाई 25 इयर्स सारा भनेर बोलाए। त्यो चाहिँ विश्वास गरेर गरिएको कुरा हो नि त। परमेश्वरले मलाई अवश्य नै उहाँले भन्नुभएको कुरा दिनु भइसक्यो भनेर बोल्नुभएको कुरा चाहिँ फेथ हो। अर्को कुरा जब हामी हेर्छौँ भनेदेखि नोआको बारेमा जब हामी हेर्छौँ भन्दाखेरि चाहिँ हामी त्यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ नोआलाई परमेश्वरले आएर भन्नुभयो, अब म जलप्रलय ल्याउँदैछु, संसार एकदमै भ्रष्ट भएको छ, सबै कुरालाई म नाश गर्छु, अनि तैँले एउटा जहाज बना भन्दै गर्दाखेरि चाहिँ नि नोआले जहाज बनाउनु लगाएर थाल्यो अरे। अचम्म कुरा तपाईँलाई के थाहा छ? नोआसँग जब परमेश्वर बोल्नुभयो नि, त्यसपछि 120 वर्षसम्म परमेश्वर बोल्नै भएन अरे। जबसम्म जहाज कम्प्लिट भएर अब नोआलाई सबैलाई भित्र बोला भनेर भन्नुभयो भने 120 इयर्स चाहिँ परमेश्वर बोल्नै भएन अरे। अनि 120 वर्षसम्म चाहिँ नि नोआले जब विश्वासको लागि विश्वासको साथमा जहाज बनायो, उसले एउटै कुरा सोच्यो, त्यो चाहिँ के भन्दाखेरि परमेश्वरले मलाई भन्नुभएको छ अब जल प्रलय हुन्छ, अब जल प्रलय हुन्छ, अब जल प्रलय हुन्छ, मैले यो जहाज बनाउनु पर्छ, मैले उहाँले भनेको कुरा गर्नुपर्छ। त्यो चाहिँ एक्ट अफ फेथ हो। अब्राहमले जब परमेश्वरले अब्राहमलाई भन्नुभयो त छोडेर जा, अब्राहमकोमा धेरै पैतृक सम्पत्तिहरू थियो, अब्राहमलाई थाहा छैन कहाँ जानुपर्ने हो। जब परमेश्वरले भन्नुभयो त जा, अब्राहम गयो नि। प्रभुले गर्नुहुन्छ, प्रभुले दिनुहुन्छ। त्यो चाहिँ एक्ट अफ के हो? फेथ हो। ग्रिक वर्डमा फेथलाई भन्छ पिस्टिस भन्छ, PISTIS, जसको मतलब हुन्छ trust or reliance on God. अब विश्वासको बारेमा अलिक गहिरो रूपले हामी व्याख्या हेर्नेछौँ। भरोसा अनि परमेश्वरमा के गर्नु हो? निर्धक्क भएर उहाँमा अडेसो लाग्नु, उहाँ भरोसा लाग्नु, विश्वास गर्नु भनेको कन्फिडेन्स इन his promise. हामीले सिकेको विश्वासमा चाहिँ के छ? उहाँको प्रतिज्ञामाथि भर पर्ने कुराहरू छ। Faithfulness in walking according to his word. उहाँले दिनुभएको वचन अनुसार आज्ञाकारी भएर, विश्वासयोग्य भएर त्यसलाई विश्वास गरेर हिँड्नु चाहिँ के हो? विश्वासको कुरा हो। Faith is the complete trust and reliance on God's character and promises regardless of circumstances. विश्वास भनेको चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ विश्वास भनेको चाहिँ परमेश्वरको क्यारेक्टरमाथि उहाँ कस्तो हुनुहुन्छ, उहाँको एट्रिब्युट्सहरूमा चाहिँ कम्प्लिटली सम्पूर्ण रूपले के गर्नु हो? भरोसा गर्नु। आमेन, हालेलुया। अनि उहाँको प्रतिज्ञाहरूलाई सम्झना गर्नु, अनि यो प्रतिज्ञा चाहिँ हो नै भनेर मान्नु, अनि त्यसको अनुसार जिउनु, चाहे जस्तो सुकै परिस्थिति किन नआओस्। हालेलुया। हामी धेरैजना समस्या र परिस्थितिको कुराहरू आउँदा के गर्ने गर्छौँ? लडबडाउने गर्छौँ। हो हो होइन भन्नुहोस् न। हिजो अस्ति हाम्रो आमाले भन्दै हुनुहुन्थ्यो, हाम्रो गाउँमा एकजना दाजु हुनुहुन्थ्यो अरे, प्रभुमा एकदम अगाडि बढेको सुमन भनेर भन्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, क्षितिज तँलाई थाहा छ के भन्दा त्यो एकजना भाइ थियो नि गाउँमा, फेरि बाहुन पढाएर त फेरि हिँड्नु भयो र त गाउँमा पुरा मान्छेहरू बोलाएर भनेर भन्नुभयो। अनि मैले मेरै जीवनमा मेरो एकजना साथीको बाउ देखेको छु, उसको श्रीमती चाहिँ बित्दाखेरि चाहिँ फ्युनरल पनि आफै गरेको, अचम्मको मान्छे हुनुहुन्थ्यो।
पास्टर्स पनि नचाहिने, सबै मण्डली आइरहेको थियो, तर वचन पनि आफै प्रचार गर्ने, इन्करेज पनि गर्ने। तर श्रीमती बित्नु भएको एक दुई महिना बित्दै नबित्दै अर्को श्रीमती लिएर आउनुभयो। फेरि त्यस्तै फर्केर आफ्नो अनन्तको जीवनको कुरालाई त्यागेर फेरि सबै पण्डित बाहुनहरू बोलाएर चाहिँ फेरि फर्काउनु भयो। धेरैपल्ट हाम्रो माइन्ड चाहिँ ट्विस्टेड हुन्छ के, अनि समस्या आउँदाखेरि अनि समस्याको समाधानहरू गर्नु पर्दाखेरि, भनाइहरू आउँदाखेरि, आफूले सोचेको कुराहरू पुरा नहुँदाखेरि चाहिँ हामी के गर्छौँ, हाम्रो विश्वासदेखि चाहिँ भड्किन्छौँ। त्यसै कारण त बाइबलले भन्छ विश्वास भनेको कुरा चाहिँ देखेको कुरा होइन नि त। देखेको कुरामा त सबैले विश्वास गर्न सक्छ, नदेखेको कुरामा एकदमै प्रमाण बोकेर विश्वास गर्नुलाई नै विश्वास भन्छ। त्यसै कारणले गर्दा प्रिय, म तपाईँलाई आजको दिन इन्करेज गर्न चाहन्छु, परमेश्वरलाई त्यो रूपले विश्वास गर्नुहोस्। तपाईँको जीवनमा सुख आउँदाखेरि, तपाईँको जीवनमा शान्ति आउँदाखेरि, तपाईँको जीवनमा तपाईँले भनेको पुरा हुँदाखेरि, तपाईँको जीवनमा खुसी आउँदाखेरि, तपाईँ स्वस्थ हुँदाखेरि, तपाईँले माग्नुभएको हरेक कुरा पुरा हुँदा मात्र तपाईँले परमेश्वरलाई विश्वास गर्ने होइन। तर तपाईँ र मैले जब परमेश्वरलाई विश्वास गर्दछौँ भन्दाखेरि चाहिँ हर समयमा उहाँलाई विश्वास गर्न सक्नुपर्छ। चाहे मेरो जीवनमा पुरा होस् नहोस्। शद्रक मेशक अबेदनगोले के भने, मलाई हालिदेऊ होइन, परमेश्वरले मलाई बचाएन भने पनि हामी के हुन्छौँ, मर्न तयार छौँ। That is a faith, kind of faith God wants from our life. अनि म तपाईँलाई सधैँ भन्न चाहन्छु, परमेश्वरले हाम्रो हृदयलाई जाँच्न सक्नुहुन्छ। हालेलुया। Why is faith necessary? विश्वास किन एकदमै आवश्यक छ? Faith is required for salvation. अनन्तको जीवनको निम्ति के चाहिन्छ? विश्वासको खाँचो छ। कसैले एफिसी 2:8 अनि कसैले रोमी 10:9 पढिदिनुहोस्। फर्स्ट एफिसी, ओके, एफिसी 2:8 पढिदिनुहोस्।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
आमेन। अनि कसैले रोमी 10:9 पदलाई पढिदिनुहोस्।
किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
आमेन। हामीलाई विश्वास किन चाहिन्छ अनि केमा विश्वास गर्नुपर्छ? किनभने विश्वासले नै हामीलाई अनन्ततातिर अनि विश्वासले नै हामीलाई उद्धारको कुरामा लान्छ। अनि विश्वास केमा गर्नुभन्दा ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति संसारमा आउनुभयो। ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति के गर्नुभयो? दुःख भोग्नुभयो, तपाईँ र म जस्तै परीक्षित हुनुभयो, पापमा गिर्नु भएन, क्रुसमा टाँगिनु भयो, तपाईँ र मेरो निम्ति उहाँ मर्नुभयो, गाडिनु भयो अनि 3 दिन बादमा बौरिएर उठ्नुभयो अनि स्वर्गमा जानुभयो। अनि जसरी उहाँ बौरिएर मृत्युलाई जितेर स्वर्गमा जानुभयो, उहाँले तपाईँ र मलाई पनि त्यसरी नै अनन्त जीवन दिनु सक्नुहुन्छ भन्ने कुरामा जब हामी विश्वास गर्छौँ भनेदेखि चाहिँ त्यो कुराले नै हाम्रो जीवनमा के लिएर आउँछ? उद्धार लिएर आएको छ। तपाईँ र मेरो कामले, तपाईँ र मेरो कोसिसले, तपाईँ र म गुड हुनु खोजेर हामी अनन्तको कुरालाई प्राप्त गर्न सक्दैनौँ। सो फेथ, परमेश्वरप्रतिको त्यो निर्धक्कको विश्वास, जुन चाहिँ अनन्तको कुरालाई अघि मैले भन्दै थिएँ, देखेको पनि छैनौँ हामी, कोही पनि स्वर्ग गएको छैनौँ, कोही पनि अहिले मरेका छैनौँ, कोही पनि जमिनमा गएको छैनौँ, कसै पनि उठेर बौरिएर उठेका छैनौँ। तरै पनि त्यो नदेखेको कुरालाई हामी सम्पूर्ण रूपले हो भनेर विश्वास गर्छौँ भनेदेखि चाहिँ के हो? हाम्रो उद्धार भएको छ। आमेन, हालेलुया। अनि अघि अर्को पोइन्ट, फेथ किन चाहिन्छ भन्दा faith is required to please God. परमेश्वरलाई खुसी पार्नको निम्ति विश्वासको खाँचो छ। हिब्रू 11:6 पदले के भन्दछ? सबैलाई थाहा भएको हो, कसैले भनिदिनुहोस् त, बाइबल नहेरिकन। लु, हिब्रू 11:6 एकदम सबैलाई जानेको बाइबल भर्स यो। के भन्नुभयो फेरि भन्नुहोस् त? बिना विश्वास हामी परमेश्वरलाई के गर्न सक्दैनौँ अरे? मैले अघि नै भनिहालेँ, परमेश्वरलाई खुसी पार्नुको निम्ति तपाईँ र मेरो के भन्छ दामी दामी शब्द चलाएर ठुलो ठुलो शब्दकोशहरूबाट शब्द प्रयोग गरेर भयङ्कर प्रार्थना गरेर सदुकी र फरिसी टाइपको प्रभु खुसी हुने पनि होइन।
तपाईँ र मैले भक्कु धन सम्पत्ति कमाएर ल्याएर प्रभुलाई दिएर पनि प्रभु खुसी हुने होइन। तपाईँ र मैले इमोसनल भएर प्रभुलाई इमोसनल ब्ल्याकमेल गरेर पनि प्रभु खुसी हुने होइन। बाइबलले क्लियर भन्छ, विश्वास बिना हामी परमेश्वरलाई के गर्न सक्दैनौँ? रिझाउन सक्दैनौँ। तर विश्वास बिना उहाँलाई खुसी पार्नु असम्भव छ, किनकि परमेश्वरका आउनेले के विश्वास गर्नुपर्छ यहाँ लेखेको छ, सुन्नुहोस्। परमेश्वरका आउनेले उहाँ हुनुहुन्छ, नम्बर 1, उहाँ हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। अनि अर्को कुरा, यत्नसित उहाँलाई खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। हामी यदि उहाँलाई यत्नसँग हृदयदेखि गहिराइदेखि तृषित भएर तिर्खाएर खोज्छ भने तपाईँ र मलाई उहाँले के गर्नुहुन्छ? इनाम पनि दिनुहुन्छ। अनि यो कुरालाई तपाईँ र मैले विश्वास गर्नुपर्छ। अनि third point, faith grants access to God's promise. मर्कुस 11:23-24 कसैले हेरिदिनुहोस्,
11:23।
24 पनि।
साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उक्लिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ।
आमेन है। यो कुरा मत्ती तपाईँले अघि नै 17 अध्यायमा पनि पाउनुहुन्छ, मर्कुसमा पनि पाउनुहुन्छ। 24 पदले चाहिँ भन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थना गरेर जे जे कुरा माग्दछौ त्यो कुराहरू पाउँछौ भनी विश्वास गर र तिमीहरूले त्यो पाउनेछौ। त हाम्रो जीवनमा धेरैपल्ट प्रार्थना गर्दा हामीले एन्सर नपाउने कुराहरूमा तपाईँलाई धेरैपल्ट भनेको छौँ। तर one of the main reason is के हो, हाम्रो हृदयमा विश्वासै छैन। हामी परमेश्वरमा कम्प्लिटली रिलायन्स अडेसो लागेर हामी उहाँमाथि भरोसा गर्न सकेका छैनौँ। हामी प्रार्थना त गर्छौँ तर एउटा फर्मेलिटीको रूपमा, मैले प्रेयर गर्नुपर्छ एउटा रुटिनको रूपमा, अनि मैले प्रार्थना गरेँ भने चाहिँ गरिनँ भने मेरो आत्मिक जीवन उन्नति हुँदैन, त्यो खालको मेन्टालिटी हाम्रो जीवनमा छ। बट when you pray, तपाईँ र मैले जब प्रार्थना गर्छौँ भनेदेखि चाहिँ के गर्नुपर्छ अरे, त्यो कुरा परमेश्वरले चाहिँ पुरा गर्नुहुन्छ है भनेर चाहिँ जबसम्म हामीले विश्वास गर्दैनौँ भनेदेखि चाहिँ त्यो प्रार्थनाको उत्तर तपाईँ र मैले पाउँदैनौँ। हालेलुया। त्यसै कारणले गर्दा हामीले विश्वासको स्ट्यान्डर्डलाई हामी को हौँ, कुन चाहिँ पोजिसनमा छौँ भन्ने कुरालाई हामीले विश्वास गर्नुपर्छ। एउटा जब सानो नानीले आफ्नो बाउ र आमालाई कुनै कुरा माग्छ भनेदेखि निर्धक्क भएर विश्वासले उसले माग्छ, अनि बाउ र आमाले त्यो कुरालाई पुरा गर्छ। अनि उसले त्यो कोही व्यक्तिले आफ्नो बाउ र आमालाई पत्याएन भनेदेखि अनि विश्वासै गरेन भने के त्यो कुरा बाउ र आमाले पुरा गर्छ? गर्दैन नि त। सो तपाईँ र मेरो परमेश्वरसँगको कन्भर्सेसन चाहिँ एउटा बाउ र छोरा संसारमा कस्तो छ त्यस्तै टाइपको हुनु पर्यो। तपाईँ प्रार्थना गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, don't pray like a routine हुन्छ नि, आडा त्यस्तो होइन। आफ्नो पितासँग बात गरेको जस्तो बात गर्छु, घरमा तपाईँ आफ्नो बाउसँग कस्तो बात गर्नुहुन्छ होइन? एउटा वियर्डनेस क्रिएट नगर्नुहोस्। उहाँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ नि, त्यसलाई बिलिभ गर्नुहोस्, फेथ गर्नुहोस्, उहाँले दिनुहुन्छ भन्ने कुराहरू, त्यो खालको विश्वास हामीले गर्नुपर्छ। एउटा कथा तपाईँले सुन्नुभएको होला, धेरैजना व्यक्तिहरू पानी नपर्दाखेरि चाहिँ प्लान गरेर हामी भोलि डाँडामा जाउँ अनि पानीको लागि प्रार्थना गरौँ, किनभने अब फसलहरू चाहिन्छ, पानी परेन भने के हुन्छ, भुक परिलाग्छ, समस्या हुन्छ। अनि सबैलाई सन्देश पठाएर अनि भोलि डाँडामा 100जना जस्तो भेट्न आयो अरे, अनि 100जना जस्तो भेट्न आउँदाखेरि चाहिँ त्यो ग्रुपमा एउटा सानो नानी पनि थियो अरे, अनि त्यो नानीले मात्र छाता लिएर आएको थियो अरे। बुझ्दै हुनुहुन्छ? 100जनामा 99जना कसैले पनि छाता लिएर आएन। उनीहरू ठुल्ठुलो भयङ्कर फास्टिङ बसेर म खतरा प्रार्थना गर्छु मात्र भनेर आयो अरे। तर त्यो सानो नानी चाहिँ के भएर आयो अरे, आज प्रार्थना गर्न जाने, पानी पर्छ, पहिला छाता बोकेर आयो। त्यस्तो खालको विश्वास तपाईँ मेरो जीवनमा हुनुपर्छ। आमेन। पहिलो पत्रुस 1:6-7 तपाईँले पढ्नुभयो भने त्यो कन्टेक्स्टलाई बुझ्नुभयो भने भन्छ, faith sustain us in trial. विश्वासले तपाईँ र मलाई हाम्रो समस्यामा, हाम्रो सङ्घर्षमा, हाम्रो सतावटहरूमा बलियो बनाउनुमा सहायता गरिरहेको हुन्छ। आमेन, हालेलुया।
त्यसै कारणले विश्वासको खाँचो चाहिँ किन छ भन्दाखेरि एउटा उद्धारको निम्ति, एउटा परमेश्वरलाई खुसी पार्नको निम्ति, अनि विश्वासको खाँचो यो कारणले गर्दा छ ताकि परमेश्वरले गर्नुभएको आज्ञा प्रतिज्ञाहरू चाहिँ तपाईँ र मेरो जीवनमा उहाँले पुरा गर्नु सक्नुहोस् भनेर। अनि ट्रायल, परीक्षाको कुराहरूमा, सतावटको कुरामा चाहिँ उहाँले विश्वासले चाहिँ हामीलाई उहाँमा नजदिक हुनलाई सस्टेन गर्दछ। अब म मेन एउटा पदमा आउन चाहन्छु, म छिटो छिटो खतम गर्छु, हामीसँग समय नभएको कारणले गर्दा म तन्काउन चाहन्न। हामी अब मत्ती 17:20 पदलाई हेर्नेछौँ। अघि नै हाम्रो प्रेम भाइले यो वचनलाई पढिदिइसक्नु भएको छ। म फेरि एकपल्ट पढ्न चाहन्छु अनि यसको विषयमा हामी अलिकति गहनता रूपले आज हामी स्टडी गर्नेछौँ। मत्ती 17:20 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, अनि येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको अविश्वासको कारणले, किनकि म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूसँग रायोको दाना जस्तो विश्वास छ भने तिमीहरूले यस पहाडलाई भन्नेछौ, यहाँबाट सरेर त्यहाँ जा, अनि यो सरेर जानेछ र तिमीहरूको निम्ति कुनै कुरा असम्भव हुने छैन। तर पनि यस किसिमको चाहिँ प्रार्थना र उपवास बाहेक निस्किँदैन भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। अनि यो एकदमै फेमस कोट हो, हामीले धेरैपल्ट चलाएका छौँ, रायोको दाना रायोको दाना। अनि हामी धेरैपल्ट यो विषयमा डिबेट पनि गरिरहेका हुन्छौँ। आज हामी तिनवटा कुरालाई यो खण्डबाट हामी तिनवटा पोइन्टलाई हेर्नेछौँ। सर्वप्रथम मैले यसरी लेखेको छु इङ्ग्लिसमा, it's not about how big or small faith, it is just that we need to have faith in him without doubt. भनेको मतलब चाहिँ रायोको दाना सानो अनि ठुलो त्यो कुरा त्यो भनेको होइन। वास्तविकतामा चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ परमेश्वरप्रति चाहिँ शङ्काले भरिएको छ कि शङ्काहीन भएको छ? It is talking about that. तपाईँ र मेरोमा ठुलो विश्वास भए तापनि त्यो कुरामा हामी शङ्का गर्छ भने त्यो कुरा के हुँदैन, त्यो कुराले काम गर्दैन। यदि परमेश्वरमा हामी विश्वास गर्छौँ भनेदेखि चाहिँ सानो रायोको दाना जति विश्वास छ भने पनि त्यसले के गर्छ अरे, त्यो विश्वासले चाहिँ पहाडलाई पनि हटाउन सक्छ। त्यस विश्वासले तपाईँ र मेरो जीवनमा भएको चुनौतीलाई, समस्यालाई पनि हटाउन सक्छ। तपाईँ र मैले भन्नु सक्नु पर्यो, म परमेश्वरलाई विश्वास गर्छु, येशू तपाईँको नाममा यो पहाड हटिजा। अनि हटिजा भन्दाखेरि त्यो समस्या गइया। फर इक्जाम्पल, हाम्रो फुलमाया दिदीलाई लाखौँको ऋण लागिरहेको छ अरे है, मलाई थाहा छैन है फुलमाया दिदी एक्जाम्पल। अनि फुलमाया दिदीले भन्नुभयो अरे विश्वास गरेर आजको दिन चाहिँ येशूको नाममा मेरो ऋणहरू सबै हटिजा, येशूको नाममा म विश्वास गर्छु मेरो ऋणहरू एकदमै क्लियर भइसकेको छ अनि म ऋणदेखि मुक्त भएको छु, मलाई कुनै पनि ऋण छैन, म स्वतन्त्र भएको छु भनेर उहाँले प्रार्थना त गर्नुभयो अरे। फेरि प्रार्थना गरिसकेपछि ला अब ऋण कसरी तिर्नु, यति ऋण छ, योपालि त स्यालेरी यति आउँदैछ, कसरी तिर्नु भन्यो भने चाहिँ त्यो चाहिँ चोइटिएको विश्वास हो, शङ्काले भरिएको विश्वास हो। अनि त्यस्तो विश्वासले चाहिँ हामी पहाडलाई, माउन्टेनलाई, समस्यालाई हटाउन सक्दैनौँ। हालेलुया। त्यसै कारणले गर्दा तपाईँ र म जब उहाँलाई विश्वास गर्छ भने सम्पूर्ण रूपले विश्वास गर्नुपर्छ। एउटा सानो नानीलाई नि उचाइबाट राखेर बाउ र आमाले जम्प गर भन्यो भने हाँसी हाँसी हाम फालिदिन्छ नि त। किन? थाहा छ नि त बाउले पक्रिन्छ आमाले, मेरो छोरी यहीँ छ म भन्छ, ड्याडी जम्प अप भन्छ क्या यसले चाहिँ। भनेको मतलब चाहिँ तपाईँ पर बस्नुहोस्, म सोफामा चढ्छु अनि जम्प गरेर उफ्रेर तपाईँको माथि आउँछु, तपाईँ मलाई पक्रिनुहोस् भन्छ होइन। ल भन्छु, अन्त त्यो उफ्रेर हाँस्दैछ, अन्त म जम्प अप गर्छु है नानी भन्दैछ। त्यो किन उसले भन्छ, भरोसा छ नि त बाउले पक्रिन्छ भनेर होइन। त्यो खालको विश्वास तपाईँ र मेरो जीवनमा परमेश्वरप्रति हुनुपर्छ। आमेन। अनि अर्को पोइन्ट हेर्नेछौँ, faith in this verse is compared with the seed of mustard. We do not know the harvest of seed until it is planted. Therefore, we have to activate our faith with our action and word. भनेको चाहिँ विश्वासलाई चाहिँ यहाँ एउटा सिड, एउटा बिउसँग कम्पेयर गरेको छ। जबसम्म तपाईँले एउटा बिउलाई जमिनमा गाड्नु हुँदैन तबसम्म तपाईँले भन्नु सक्नुहुन्छ त्यो बिउले कति फल फलाउँछ भनेर? भन्नु सक्दैन नि त होइन। हुन त म फार्मर होइन, त्यति साह्रो खेतीपाती गरेको छुइनँ, तर त्यतिसम्म शक्ति र ज्ञान त छ होइन। एउटा कुनै पनि हामी बिउ रोप्छौँ, एउटा टमाटरको बिउ सिड हुन्छ होइन, टमाटरको सानो बिउ रोपेपछि जबसम्म त्यो टमाटरको बिउ भुइँमा गएर मरेर एउटा सानो बिरुवा भएर निस्केर ठुलो भएर अनि त्यसले कति गुणा चाहिँ टमाटर दिँदैन नि, त्यसको पोटेन्सियल हामीलाई थाहा हुँदैन के। अनि फेथ पनि त्यस्तै नै हो, हामीलाई थाहा हुँदैन। अनि हामीले परमेश्वरलाई जब विश्वास गरेर त्यो फेथलाई चलाउँछौँ भनेदेखि चाहिँ फेथले चाहिँ मल्टिफोल्डमा चाहिँ त्यो कुरालाई काम गर्न सकिरहेको हुन्छ। अनि याकुब 2:26 पदले पनि भन्छ, faith without work is dead. भन्न चाहेको चाहिँ जब तपाईँ र म परमेश्वरमा विश्वास गर्छ भनेदेखि त्यो विश्वासलाई भर गरेर काम पनि गर्नु पऱ्यो। आमेन। विश्वास गर्नुहोस्, तपाईँ कुनै पनि कुरालाई विश्वास गर्नुहुन्छ भने काम गर्नुहोस्। अब यो कुरामा कन्टेक्समा बोल्दै गर्दा धेरै डिबेट हुनसक्छ, तर एउटा इक्जाम्पल म दिन चाहन्छु। म परमेश्वरलाई विश्वास गर्दछु कि एउटा प्र्याक्टिकल बात, परमेश्वरले मलाई प्रमोसन दिनुहुन्छ मेरै जीवनमा है, भइरहेको कुरा। अनि मलाई परमेश्वरले प्रमोसन दिनुहुन्छ, म विश्वास गर्छु अब मेरो प्रमोसन हुँदैछ मेरो नोकरीमा, परमेश्वरले दिनुहुन्छ। अनि मैले विश्वास गरेपछि चाहिँ मैले गर्नुपर्ने काम के हो? मैले इन्टरभ्यू बस्नुपर्ने हो नि त, होइन? त्यो चाहिँ काम हो नि त। मैले विश्वास गरेपछि मैले विश्वास साथ काम गर्नु पऱ्यो, मैले प्रिपेयर गर्नु पऱ्यो, मैले मेहनत गर्नु पऱ्यो। अनि परमेश्वरले मलाई के दिनुहुन्छ? आशिष दिनुहुन्छ। मैले धेरैपल्ट यसरी पनि तपाईँलाई भनेको छु, दुईवटा किसान थियो अरे, दुइटै किसानले परमेश्वरमा भयङ्कर विश्वास गर्थ्यो अरे। एउटा किसानले चाहिँ विश्वास गर्यो अरे प्रभुले मलाई धेरै फसल दिनुहुन्छ भनेर, तर विश्वास गरे पश्चात चाहिँ खेतमा गयो अरे, खेत गऱ्यो अरे, खेत खन्यो अरे, बिउ पनि रोप्यो अरे, मलजल पनि गर्यो अरे, मजाले मेहनत गर्यो अरे। एउटा विश्वासी चाहिँ साह्रै रिलिजियस टाइपको थियो अरे, खालि धेरै चिन्ह र चमत्कारमा मात्र विश्वास गर्ने, प्रभुले मलाई फसल दिनुहुन्छ भनेर घरमै सुत्दै बस्यो अरे। अब भन्नुहोस् त, परमेश्वरले आशिष कसलाई दिनुभयो होला? जसले विश्वास गरेर काम गर्यो नि त, उसलाई त भरपुर, उसले सोचेको भन्दा धेरै कटनी गर्यो अरे उसले। तर त्यो अल्छी विश्वास मात्रै गरेर काम नगरेर सुत्ने मान्छेले चाहिँ केही पनि कटनी गरेन। अनि एउटा रियालिटी म तपाईँलाई नक पनि गराउन चाहन्छु, sometimes when we believe God, हामीले गडको प्रोसेसलाई, गडको काम गर्ने, ईश्वरको परमेश्वरको काम गर्ने तरिकाहरूलाई पनि हामीले बुझ्नुपर्छ। धेरैपल्ट पढ्दै नपढिकन परमेश्वरले मलाई पास गरिदिनुहुन्छ भनेर हामी भन्छौँ। पढ्दै नपढिकन जति नै तपाईँले प्रार्थना गर्नुहोस्, 40 दिन फास्टिङ बस्नुहोस्, एक्जाम दिनुहोस्, तपाईँ फेलै हुनुहुन्छ। परमेश्वर इन्जस्टिस गर्ने परमेश्वर हुनुहुँदैन नि त। त्यसै कारणले गर्दा फेथको साथसाथमा के हुनु पर्यो? काम पनि हुनु पर्यो। अनि काम गर्दै गर्दा हामीले यो विश्वास गर्नुपर्छ कि विश्वास चाहिँ एउटा बिउ हो, त्यसले कति धेरै आशिषको कुराहरू ल्याउन सक्छ, हामीलाई थाहा छैन। त्यो कुरालाई हामीले बिलिभ गर्नुपर्छ। आजको दिनमा तपाईँको जीवनमा भएको कति कुराहरू होला जुन कुराको लागि तपाईँले स्ट्रगल गरिरहनु भएको छ होला, आज त्यो कुरा हट्नेछ भनेर परमेश्वरमा विश्वास गर्नुहोस्। मैले अघि भने ऋणका कुराहरू हुन्छ, बिमारीका कुराहरू हुन्छ, थुप्रै यस्ता पर्सनल कुराहरू होला, परिवार बिचमा सम्बन्धको कुरा होला, पति पत्नीको बिचमा अमेलताका कुराहरू होला, अनि जवानहरूको बिचमा कति इम्प्युरिटीको कुराहरू होला, व्यभिचारको कुराहरू होला, धेरै यस्तो कुराहरू होला जुन कुरादेखि हामीले विजय पाउन सकिरहेका छैनौँ भनेदेखि म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु, परमेश्वरमा विश्वास गरेर त्यो कुराको घोषणा गर्नुहोस् अनि त्यसलाई एउटा त्यसलाई बिउ जस्तो लिनुहोस्। अनि त्यसले तपाईँ र मेरो जीवनमा के गर्नेछ? आशिष ल्याउनेछ। अनि त्यो कुरालाई विश्वास गर्दै गर्दा त्यो विश्वासलाई परमेश्वरको राज्यको प्याटर्न सम्झेर त्यसमा काम पनि गर्नुहोस्। आमेन। अनि लास्ट पोइन्ट मैले लेखेको छु, lastly, it is not about small faith or a big faith. It is about whom do we have a faith. कति राम्रो पोइन्ट छ नि। वास्तविकतामा यिनीहरू बुझ्ने भन्दा सानो रायोको दाना अनि ठुलो रायोको दानाको कुरै होइन के। It's not about तपाईँको विश्वास रायोको दाना जति छ कि हात्ती जत्रो छ भनेको होइन। खासमा चाहिँ तपाईँको विश्वास को प्रति छ त्यो तपाईँ र मैले बुझ्नुपर्छ प्रिय। अनि यो कुरा तपाईँ र मैले तबसम्म बुझ्न सक्दैनौँ जबसम्म तपाईँ र मलाई थाहै छैन कि हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भनेर। त्यसै कारणले गर्दा you have to know, तपाईँ र मैले जान्नु एकदमै आवश्यक छ हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ। अनि त्यो कुरालाई जान्नको निम्ति चाहिँ तपाईँ र म दैनिक रूपमा चर्च आउनु पर्यो, सेवा सङ्गतिमा हिँड्नु पर्यो, वचन पढ्नु पर्यो, आराधना गर्नु पर्यो, वचन सुन्नु पर्यो, उहाँको तृष्णा गर्नु पर्यो, उहाँको चाहना गर्नु पर्यो। अनि जब हामी यो कुराहरू चाहना गर्दै जान्छौँ, जब हामी यो कुराहरू गर्दै जान्छौँ, तब परमेश्वरले आफ्नो कुरा तपाईँ र मलाई रिभिल गर्नुहुन्छ। तपाईँलाई एउटा मिठो कुरा म भनिदिन्छु, तपाईँलाई थाहा छ दाउदले किन गोलियतलाई मार्न सक्यो? त्यो दाउदको सानो रायोको दाना जस्तो विश्वास भएर पनि होइन, हात्ती जस्तो विश्वास भएर पनि होइन, किनभने दाउदलाई थाहा थियो परमेश्वर कस्तो हुनुहुन्छ भनेर। दाउदलाई थाहा थियो कि मेरो परमेश्वरले यो गोलियत त के पनि होइन, एकैपल्ट मलाई जित्न सक्छु। त्यो कुरा सारा इजरायलीले बुझेकै थिएन प्रिय। आज हुनसक्छ तपाईँको जीवनमा धेरै समस्या होला, तपाईँको जीवनमा तपाईँले फेस गरेको धेरै चुनौती होला, तपाईँ धेरैपल्ट त्यो कुरामा स्ट्रगल गरिरहनु भएको छ, अड्किरहनु भएको छ, तपाईँले सोचेको कुराहरू भइरहेको छैन। आज त्यो कुराबाट स्वतन्त्र हुन चाहनुहुन्छ भनेदेखि आजदेखि उसो जान्नु कोसिस गर्नुहोस् कि तपाईँको परमेश्वर को हुनुहुन्छ। थाहा छ तपाईँको परमेश्वर को हुनुहुन्छ? त्यो परमेश्वर जसले सारा ब्रह्माण्डलाई के गर्नुभयो? सृष्टि गर्नुभयो। जो परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो, जुन परमेश्वर कुनै पनि समयको अधीनतामा छैन, समयभन्दा माथि हुनुहुन्छ उहाँ। उहाँले भूतकाल पनि देख्नुहुन्छ, भविष्य पनि देख्नुहुन्छ, उहाँको हातमा वर्तमान पनि कन्ट्रोलमा छ। उहाँको निम्ति केही कुरा असम्भव छैन। अनि उहाँले बाइबलमा निरन्तर भन्नुहुन्छ, आफ्नो प्रतिज्ञाहरू दिनुभएको छ, म तेरो साथमा छु and I will fight for you. प्रस्थान 14:14 पदमा भन्छ, शान्त बस, त चिन्ता फिक्री नगर, म तेरो लागि लडिदिन्छु। अनि यो वचन चाहिँ त्यति बेलाको व्यक्तिको लागि मात्र होइन नि त, त्यो वचन आज तपाईँ र मेरो लागि पनि हो नि। तर धेरैपल्ट हामी नै सङ्घर्ष गर्ने कोसिस गर्छौँ, हामी नै भयङ्कर हुने कोसिस गर्छौँ। तपाईँ र मलाई कसैले दबाब गर्दैछ, तपाईँ र मलाई कसैले अत्याचार गर्दैछ, तपाईँ र मेरो जीवनमा कसैको एकदमै नराम्रो थिचोमिचो भइरहेको छ भनेदेखि तपाईँ र मलाई परमेश्वरले के भन्नुहुन्छ थाहा छ? त शान्त बस, म तेरो तर्फबाट लडिदिन्छु। अनि त्यो विश्वास तपाईँ र मैले गर्नु पर्यो। तपाईँ र म आफै नै गएर त्यो कुरामा लड्न जान्छ, जुत्न जान्छ भनेदेखि चाहिँ के हुन्छ? समस्या हुन्छ। हामी थाक्छौँ, हामी मान्छे हौँ, अनि हामी फेरि के हुन्छ? गनगनाउन थाल्छौँ, अनि फेरि हामी छटपटाउन थाल्छौँ, अनि हामी केही पनि बुझ्दैनौँ, समझशक्ति एकदम ब्ल्याङ्क हुन्छ। अनि किनभने हाम्रो दिमागको बौद्धिक क्षमता त एकदमै कम छ नि त, त्यसपछि गडबड र प्रब्लमहरू सुरु हुन्छ। त्यसै कारणले गर्दाखेरि प्रिय हो, आज थर्ड पोइन्ट भन्दै गर्दाखेरि म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँ र मैले हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई एकदमै चिन्न आवश्यक छ। तपाईँको जीवनमा भएको रोगभन्दा ठुलो परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। विश्वास गर्नुहोस्, तपाईँको जीवनको हरेक रोगलाई उहाँले चङ्गाइ गर्न सक्नुहुन्छ। आमेन। जब आमेन भन्दै हुनुहुन्छ यसलाई विश्वास गर्नुहोस्। म फेरि भन्छु, तपाईँहरूको जीवनमा तपाईँकोमा ऋणहरू छ भने म भन्छु, तपाईँको ऋणभन्दा ठुलो तपाईँ र मेरो परमेश्वर हो। आमेन, हालेलुया। तपाईँ र मेरो जीवनमा भएको बन्धनहरू, तपाईँ र मेरो जीवनमा भएको साङ्लोहरू, तपाईँ र मेरो जीवनमा भएको जुवाहरू जस्तो पनि किन नहोस्, त्योभन्दा श्रेष्ठ के हुनुहुन्छ? हाम्रो परमेश्वर हुनुहुन्छ। एउटा उदाहरण म दिन्छु। हाम्रो सरिता नानी यहीँ रहेछ है। हाम्रो सरिता जब यहाँ चर्चमा आएको थियो, सरिताको टेस्टिमनी तपाईँहरूले कतिजनाले सुन्नु भएको छ, सुन्नु भएको छैन है? सरिताको मम्मी यही हुनुहुन्छ। तपाईँले सरितालाई इन्डिया किन लिएर आउनु भएको? नेपालमा छुटकारा नभएर इन्डिया पुगायो भने चाहिँ जाति हुन्छ भनेर पठाएको नि। इन्डिया आएर जाति भयो, जाति भयो भन्नुहोस् त, पहिला त भएन त, भयो। अनि जब चर्च आउन थाल्यो, अनि जब सरिताले परमेश्वरलाई विश्वास गर्यो, जब सरिताको मम्मी ड्याडीले परमेश्वरलाई विश्वास गर्यो, एक दिन दुई दिन त्यो कुनै ठुलो शक्ति किन नथियो, कुनै ठुलो बन्धन किन नथियो, त्यो ठुलो अन्धकारको कुरा किन नथियो, परमेश्वरले आज सरितालाई के गर्नुभएको छ? स्वतन्त्र तुल्याउनु भएको छ। त्यस्तो परमेश्वर हाम्रो हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई एकपल्ट ताली मारेर हामी उचालौँ त उहाँको महिमाको निम्ति। आमेन। त्यसै कारणले गर्दाखेरि प्रिय हो, हामी यो कुरालाई आज बुझ्छौँ। हामी परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई बुझेर उहाँ हामी भरोसा गर्न सिकौँ है। अनि जब अन्तिममा म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, फेथ is voice activated, यो कुरालाई पनि याद राख्नुहोस्। के अरे फेथ भनेको भोइस एक्टिभेटेड भनेको चाहिँ के अरे? वचन। जब हामी बोल्छौँ, बोल्यो भने के आउँछ? साउन्ड आउँछ नि त, होइन? के आउँछ? साउन्ड। रोमी 10:17 के भन्छ? Faith comes by hearing the word of God. विश्वास कसरी आउँछ अरे? परमेश्वरको वचन सुनाइबाट आउँछ। त्यसै कारणले गर्दाखेरि हामीले परमेश्वरको वचन सुन्नुपर्छ। अनि कहिले कहिले तपाईँको आफै पनि परमेश्वरको वचन बोल्नुहोस्, आफै सुन्नुहोस्, आफ्नो जीवनमा आफै त्यो कुरालाई घोषणा गर्नुहोस्। तपाईँको जीवनमा भएको कुरा अहिले एकदमै नमिलेको छ, तपाईँलाई लाग्छ हुँदै हुँदैन, तपाईँले विश्वास गर्नुहोस् अनि भन्नुहोस्, अगाडिबाट देख्नुहोस्। जस्तो कि हिब्रूको पुस्तकमा भन्यो 11:1 नभएको कुराको प्रमाण हो, त्यो कुरा भएकै छैन तर त्यो कुरा हो भनेर त्यो कुरालाई तपाईँ मुख खोलेर भन्नुहोस्। यो कुरा मेरो जीवनबाट हटिसक्यो, यो बिमार मबाट जाति भइसके, यो ऋणबाट म छुटकारा भइसके, यो पापको बन्धनबाट म स्वतन्त्र भइसके भन्नुहोस्, सुन्नुहोस्, भन्नुहोस्, सुन्नुहोस्, भन्नुहोस्, सुन्नुहोस्, भन्नुहोस्, सुन्नुहोस्। किनभने तपाईँले बोलेको वचनले जब तपाईँ सुन्नुहुन्छ, त्यो सुनाइले तपाईँको विश्वासलाई के गर्छ? बढाउँछ। अनि विश्वास बिना परमेश्वरलाई रिझाउन सक्दैन। अनि त्यो विश्वासले त्यति बेला काम गर्छ। आमेन, हालेलुया। त्यसै कारणले गर्दा तपाईँको जीवनमा के गर्नुहोस्? भोइसलाई डिक्लेयर गर्नुहोस्। धेरैपल्ट हामी हाम्रो फ्यामिलीमा आफ्नो नानीहरूलाई उल्टा उल्टा बोलिरहेका हुन्छौँ, तर त्यो जस्तो त्यो पोजिटिभ वर्डले हाम्रो जीवनमा पोजिटिभ काम गर्छ, नेगेटिभ वर्डले नेगेटिभ काम गरिरहेको हुन्छ। कोही मान्छेलाई हामी त बेकारको, त खत्तम, त गइस, त सकिस्, त्यो मान्छे सकेरै जान्छ। म सिधै भनिदिन्छु, आमा बाउको मुखमा छ नानीहरूलाई श्राप दिनु नदिनु। त्यो कुरा बुढाबुढीमा पनि हुन्छ। बुढाबुढी बोल्दाखेरि पनि केयरफुल भएर बोल्नुपर्छ। आमा, छोरा छोरी, बुढा जो पनि होस् फ्यामिलीमा, बुढाबुढीले पनि कहिले कहिले क्याजुअलमा बोलिरहेको हुन्छ, तँ यस्तो, तँलाई होइन नभेटेको भए हुन्थ्यो, बेकारमा भेटे, सुनेको छु। मेरो बुढी छ, मेरो बुढीको कारणले भनेको होइन है, म जेनरल कुरा गर्दैछु, यो घर घरकै कहानी हो, सबैकोमा हुन्छ होइन। रिस उठ्यो भने त के के आउँछ आउँछ अन्त त्यो मैले रिसको बेलामा भनेको थिएँ, दिलमा त हर बेला त माया छ नि, तिमी त मेरो संसार हो नि होइन, तपाईँ त मेरो संसार हो नि। तर रिसको बेलामा चाहिँ संसार होइन है, रिसको बेलामा तँ को म को होइन। थिङ्क, सोचेर बोल्नुहोस्। परमेश्वरले यही वचनले सृष्टि सृजना गर्नुभयो अनि यही वचनले श्राप दिन्छ, यही वचनले जीवन दिन्छ भन्दा तपाईँ र मैले के बोल्दैछौँ, के सुन्दैछौँ, it's very important prayer. अनि तपाईँलाई म यही आज भन्न चाहन्छु, घरमा गएर प्र्याक्टिस गर्नुहोस्, आफ्नो जीवनमा आशिष बोल्न थाल्नुहोस्, आफ्नो छोराछोरीको जीवनमा आशिष बोल्न थाल्नुहोस्, आफ्नो हस्बेन्डको जीवनमा आशिष बोल्न थाल्नुहोस्, आफ्नो वाइफको जीवनमा आशिष बोल्न थाल्नुहोस्, आफ्नो भाइको जीवनमा आशिष बोल्न थाल्नुहोस्। अनि जब तपाईँ त्यो कुरा गर्नुहुन्छ, सुन्नुहुन्छ, सुन्नेको पनि विश्वास बढ्छ, तपाईँको पनि विश्वास बढ्छ, अनि त्यो विश्वासले के गर्छ? काम गर्छ। आमेन, हालेलुया। हुन्छ, मेरो वचनमा आज यति नै राख्छु। मलाई धेरै तन्काउन चाहन्न समय नभएको कारणले, तर म एकपल्ट सुरु यहाँनिर भन्न चाहन्छु। पहिलो कुरा, विश्वास भनेको चाहिँ तपाईँ र मैले हाम्रो जेनरल ल्याङ्ग्वेजमा कसैमाथि हामी चिन्छौँ र बुझ्छौँ र भरोसा गर्ने त्यस्तो खालको कुरा पनि होइन। विश्वास भनेको चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको प्रतिज्ञाहरू जो वचनमा छ, अनि त्यो कुरा चाहिँ हो भइसक्यो भनेर जब हामी विश्वास गर्छौँ, त्यसको प्रमाण हो, त्यो बिलिभ हो। अनि जब तपाईँ र म बिलिभ गर्छौँ भने चाहिँ, फेथ गर्छौँ परमेश्वर भने चाहिँ त्यो हिसाबले हामीले विश्वास गर्नुपर्छ। अनि एउटा एकदमै इम्पोर्टेन्ट कुरा म फेरि भन्न चाहन्छु, जब पनि तपाईँ विश्वास गर्नुहुन्छ, विश्वास गर्दाखेरि एउटा कुरालाई बुझ्नुहोस्, तपाईँको परमेश्वर को हुनुहुन्छ। जब तपाईँले तपाईँको परमेश्वर को हुनुहुन्छ, मेरो परमेश्वर को हुनुहुन्छ भनेर हामीले चिन्छौँ, जान्छौँ नि, तपाईँ र म पनि दाउद जस्तै हुन्छौँ, तपाईँ र म पनि दानियल जस्तै हुन्छौँ, तपाईँ र म पनि शद्रक मेशक अबेदनगो जस्तै हुन्छौँ, तपाईँ र म पनि अब्राहम जस्तै हुन्छौँ, तपाईँ र म पनि पत्रुस जस्तै हुन्छौँ। आमेन। हुन्छ, परमेश्वरले यस वचन पढाई अनि सुनाई सबै कुरामा तपाईँलाई, मलाई, हामी सबैलाई आशिष दिएका हुन्।